तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यस नयाँ बिहानीको लागि म प्रभुलाई धन्यवाद गर्दछु। आउनुहोस्, आज बिहानीको वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ हिब्रूको पुस्तक 10 अध्यायको 22 वचनलाई। आओ साँचो मनले विश्वासको पूरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिड्काउ लिएर र आफ्ना शरीरहरू शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। हिजो हामीले करारको सन्दुकको करुणा आसनमा छर्किएको रगतको महत्त्वको बारेमा विचार गरिरहेका थियौँ। यो बाँकी रगत वेदीमा छर्किएको थियो जसले यसलाई शुद्ध पार्थ्यो। यसरी परमेश्वरको निवासस्थान पवित्र बनाइन्थ्यो र उहाँको उपस्थितिले इस्राएलीहरूबीच वास गर्दथ्यो। तर अझै मानिसहरू सिधै परमेश्वरको उपस्थितिमा प्रवेश गर्न सक्दैनथे। तर ख्रीष्टको बलिदानले हामीलाई दिएको विशेष अधिकारलाई हेरौँ। अब परमेश्वरको पवित्र उपस्थितिमा संसारभरिका सबै मानिसहरूका लागि मार्ग खुला छ, तर कोही पनि सिधै उहाँको उपस्थितिमा जान सक्दैन। पहिले येशूको अनमोल रगत हाम्रो हृदयमा छर्किनुपर्छ र हामी पापमय विवेकबाट शुद्ध हुनुपर्छ। पुरानो करारमा मोसाले पहिले वेदीमा रगत छर्किन्थे, त्यसपछि उनले इस्राएलीहरूलाई करारको त्यस पुस्तक पढेर सुनाए। जब तिनीहरूले परमेश्वरको आज्ञा पालन गर्न स्वेच्छाले सहमति जनाए, तब बाँकी रगत उनीहरूमाथि छर्कियो। त्यसपछि मात्र उनीहरू परमेश्वरको करारका मानिसहरू बनेका थिए। त्यसै गरी ख्रीष्टको रगत हामीमाथि छर्किनु अघि हामीले स्वीकार गर्नुपर्छ कि हामी पापी हौँ। इस्राएलीहरूले दृढताका साथ भनेका थिए, हामीले आज्ञा पालन गर्नेछौँ। तर कलवरीमा उभिएको ख्रीष्टको अनुयायीले आफ्नो शिर झुकाएको छ, शर्मले झुकाएको छ। उहाँले पापको सजाय भोग्नु भएको येशूलाई हेर्दै उहाँमाथि अब त्यो व्यक्ति निर्भर हुन्छ, उद्धारको लागि पुकार्छ र येशूलाई मुक्तिदाता र प्रभु भनेर स्वीकार गर्दछ। उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, जसले हामीलाई पाप र न्यायबाट बचाउनुहुन्छ। उहाँ हाम्रो प्रभु हुनुहुन्छ, जसलाई हामीले आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुपर्छ। ख्रीष्टको प्रेमद्वारा बाँधिएको एउटा सन्तान क्रुस अगाडि आत्मसमर्पण गर्छ। परमेश्वरले हाम्रो साँचो पश्चातापलाई हेर्नुहुन्छ। उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ, हामीलाई नयाँ सृष्टि बनाउनुहुन्छ र त्यसपछि पवित्र आत्माले हामीलाई निश्चय दिनुहुन्छ। परमेश्वरले हाम्रा पापहरू सम्झनुहुन्न। अब उहाँको आत्माको व्यवस्था हाम्रो हृदयमा लेखिन्छ। हामी नियमहरूबाट होइन, क्रुसको प्रेमद्वारा प्रेरित भएर जिउनेछौँ। पवित्र आत्माले हामीलाई अब्बा पिता भनेर परमेश्वरलाई बोलाउने त्यो साहस दिनुहुन्छ। कति धन्य छौँ हामी। के हामी साँच्चै यो महान उद्धारका लागि परमेश्वरप्रति कृतज्ञ छौँ? हामी धेरै पटक आफ्नो जीवनमा प्रभुलाई आत्मसमर्पण नगरिकन आफ्नो परिस्थितिहरूमा, आफ्नो अवस्थाहरूमा हामी आत्तिन्छौँ र संसारतर्फ हामी बरालिएर जान्छौँ। परमेश्वरले क्रुसमा सहनुभएको त्यो पीडा, खानुभएको उहाँले त्यो कोर्रा र हामीलाई छोड्नु भएको त्यो नमुना हामीले थोरैले मात्र त्यसमाथि मनन गरेर त्यसअनुसार जीवन बिताउँछौँ। प्रिय श्रोताहरू, यी अन्त्यका दिनहरूमा संसारका घटनाहरूले देखाइरहेका छन् प्रभु छिट्टै आउँदै हुनुहुन्छ। हामीले नेपाल देशमा, भारत देशमा, देशका विभिन्नहरूमा ठाउँहरूमा हामीले धेरै घटना देखिरहेका छौँ। हामी मण्डली संसारसँग एक नासे भएर नाश हुने होइन, तर हामी यस पृथ्वीमा जब यात्री छौँ, हामीले आफ्नो जीवन त्यसअनुसार बिताउँ, आफ्नो सम्पूर्ण भरोसा हामी प्रभुमाथि राखौँ। प्रभुले त्यसको लागि सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे पिता, आजको यस अवसरको लागि तपाईँलाई धन्यवाद छ। तपाईँले हामीलाई प्रायश्चितको गहिराई बुझ्न सहायता गर्नुभएकोमा धन्यवाद। कलवरीमा तपाईँले त्यो चुकाउनु भएको मूल्यको लागि हामी कति धन्य छौँ। प्रभु, हामीलाई तपाईँलाई अझै राम्रोसँग चिन्न मद्दत गर्नुहोस्। तपाईँको प्रेममा बाँधिन मद्दत गर्नुहोस्। हाम्रो जीवन तपाईँको महिमाको लागि होस्। येशूको पवित्र नाममा माग्दछौँ, आमेन। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। हामी उहाँका प्रिय हौँ। त्यसै कारण हामी प्रभुमा बाँधिरहौँ।
हाम्रो प्रभु छेट्याउँदै हुनुहुन्छ। तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह,